तपाईहरुले यो कुखुरामा देखिरहेको नानी चाहिँ 2 दिन 3 दिनको नानी चाहिँ हस्पिटलमा बेवारिसे अवस्थामा भेटिएको नानीलाई चाहिँ अहिले यो अवस्थामा ल्याउनु भएको छ उहाँहरूले। 2-3 दिनको सानो नानी अबोध बालक चाहिँ हस्पिटल लाइफलाइन हस्पिटलमा।
हजुर हजुर, लाइफलाइनबाट हामीले रेस्क्यु गरेर ल्याएको।
दर्शकवृन्दहरू अन्त्यसम्म भिडियोलाई हेर्नुहोला, जति सक्दो यो भिडियो सेयर गर्नुहोला, किनभने यो भिडियो चाहिँ जति सक्दो सेयर गर्नुपर्ने खालको भिडियो, किनभने यसरी चाहिँ सानो बालक यिनै हुन्, यी बालकको कुनै पनि दोष थिएन, तर ऊ चाहिँ बेवारिसे भएर हस्पिटलमा छटपटाइरहनु पर्यो।
यहाँ कोक्रामा राखेको छ।
एकदमै कतिको गाह्रो अवस्थामा छटपटियो होला बालक। र अहिले हेर्दा तपाईँहरूले तन्दुरुस्त देख्न सक्नुहुन्छ, एकदमै यसरी बाठो यताउता चलमल गरिराखेको देख्न सक्नुहुन्छ। एकदमै यो साह्रै ठुलो खुसीको कुरा हो, यसरी 2 दिनको 3 दिनको बच्चालाई चाहिँ यसरी ल्याएर उहाँहरूले पालेर यति राम्रो यति प्यारो बच्चालाई हेर्नुहोस् त, कति माया लाग्दो बच्चा छ।
एकजना हो नि, प्रचार हुन्छ एउटा होइन, सबैलाई थाहा हुन्छ। भोलि पत्रिका पनि हालिदिनु भएछ एउटा आफूलाई हुन्छ यसो।
बाहिर भन्ने रुइहाल्दै।
दर्शकवृन्दहरू, हामी अहिले चाहिँ हाम्रो बाल आश्रम भन्ने दमक 2 खरखरेमा अवस्थित छ यो। यहाँ आएका छौँ। एकदमै यहाँ चाहिँ बर्थडे गर्नलाई सानो बुनुको चाहिँ बर्थडे रहेको छ, अनि यहाँ सेलिब्रेसन गर्नलाई यहाँनिर आउनुभएको रहेछ। र जाने क्रममा चाहिँ जाने बेलामा यहाँको बच्चाहरू चाहिँ यतिसम्म माया लाग्दो कि जाने भन्दाखेरि नजानु भनेर रोइरहेको अवस्था छ। हामी भित्र नै गएर उहाँहरूसँग कुरा गर्नेछौँ।
बाई बाई भनेपछि नि माया लाग्यो उसलाई, सबै माया लागिसक्यो।
नमस्कार हजुर।
नमस्कार।
यहाँनिर कस्तो बच्चाहरू पनि रोइराखेको देखिन्छ होइन, जस्तो आज बर्थडे थियो अनि जाने भन्दाखेरि नानी रोएको अवस्था हो। कतिजना बच्चाहरू हुनुहुन्छ? हामीलाई देखाइदिनु न यो ठाउँ सबै।
पाँचजना।
5जना बच्चा, नानीहरू पनि हो। ए यो चाहिँ भर्खरै वैशाखमा अब स्थापना भएको,
वैशाख 1 गते सुरु हो।
वैशाख 1 गते सुरु भएको, 3 महिना नबित्दै 5जना बच्चाहरूलाई चाहिँ उहाँहरूले यहाँ राख्नु भएको छ। एकदमै जाने भन्दाखेरि रोएको त्यो बाबु रोइराख्नु भएको छ।
रुको जाने भन्दा रुको भन्नु।
एकदमै यो बाल आश्रम यो कति महिना लगाएर बनाउनु भएको बाल आश्रम हो यो?
यो त 7 महिना नै लाग्यो।
7 महिना लाग्यो। ए यहाँ अब योजना कतिजना बालबच्चाहरू राख्ने योजना छ तपाईँहरूको?
22जना,
22 जना चाहिँ 22देखि 24 जना राख्ने योजना छ होइन।
22देखिको 24।
अनि अब बच्चाहरू कहाँ कहाँको छन् अहिले 5जना चाहिँ?
शङ्खसभाको 2जना अनि दमकको 3जना।
हजुर, दमकको 3जना, शङ्खसभाको 2जना। अनि यहाँ सुन्नमा आएसम्म दुई दिनको नानी होइन, हजुर 3 दिनको नानी चाहिँ बेवारिसे रूपमा अस्पतालमा छोडिराखेको अवस्थामा लाइफलाइन अस्पतालमा चाहिँ बेवारिसे भएर रहेको नानीलाई तपाईँहरूले संरक्षण गरेर अहिले एकदमै 2 दिनको 3 दिनको बच्चालाई पनि बचाउन सकिँदो रहेछ भनेर एउटा प्रमाणित पनि गर्नुभएको छ होइन।
3 दिनको लाइफ लाइनमा भेटेको।
अहिले हामी दर्शक पनि तपाईँहरूलाई त्यो सानो नानी जसको चाहिँ एकदमै सानोमा केही गल्ती थिएन, तर पनि उसले हस्पिटलमा चाहिँ जन्मिसकेपछि आमाले चाहिँ छोडेर गएको अनि बेवारिसे भएको बच्चालाई यहाँ ल्याउनु भएको छ। त्यो एकदम अबोध बालकलाई पनि तपाईँहरूलाई देखाउनेछौँ हामी। यहाँ हजुरको नाम भनिदिनुहोस् न।
भजेन्द्र कुमार श्रेष्ठ।
भजेन्द्र कुमार श्रेष्ठ। तपाईँ आफैमा पनि अब खास यहाँको जग्गादाता पनि हुनुहुन्छ भन्ने सुन्नमा आयो, यो कस्तो के हो?
ठिकै हो, मैले 1 कट्ठा जग्गा दिएको हो।
1 कट्ठा जग्गा तपाईँले दिनुभएको हो। यहाँ जे होस् तपाईँले धेरै पुण्यको काम गर्दै हुनुहुन्छ होइन। अब हामी दर्शक पनि तपाईँहरूलाई ढिला नगरिकन यी साना साना अबोध बालकहरू चाहिँ एकदमै बेवारिसे अवस्थामा चाहिँ कोही आफन्त नभएका बच्चाहरू, यहाँ सचिवज्यू हुनुहुन्छ, ए अध्यक्षज्यू हुनुहुन्छ,
कोषाध्यक्ष अध्यक्ष।
हजुर नमस्कार हजुर।
सरी अध्यक्षज्यू नमस्कार। एकदमै तपाईँ त नानीहरू हल्लाएर बोकेर गरिराख्नु भएको छ होइन।
हजुर यो एकदम यो हाम्रो खास चाहिँ यो नानी चाहिँ तपाईँको यो उहाँको मही चाहिँ यौन व्यवसायमा आबद्ध हुनुहुन्छ होइन, यौन व्यवसायमा आबद्ध हुनुहुन्छ।
नानी चाहिँ को हो खास? हजुर हजुर
अनि हामीले चाहिँ यो तपाईँको पूर्व बस स्टेसनमा उहाँलाई चाहिँ तपाईँको यो के अरे उहाँ तपाईँको त्यहाँको तपाईँको शौचालयमा उहाँहरूको जस सडक बालबालिका नै हो उहाँको, अब बुवा हुनुहुन्न होइन, त्यस्तो।
हजुर हजुर, जस बेवारिसे अवस्थामै रहेको नानी हो।
हजुर व्यवस्था हजुर एकदम।
बेवारिसी अवस्थामा रहेको नानीलाई तपाईँहरूले यति आफ्नै छोरालाई जस्तो गरेर बोकेरै गरिराख्नु भएको छ होइन। जस्तो हामी त यहाँ अकस्मात नै आइपुगेका हौँ, तपाईँहरूलाई यहाँ हेर्दाखेरि एकदमै खुसी लाग्यो। यो मानवताको धर्मभन्दा ठुलो धर्म कुनै हुँदैन भन्ने यो एउटा प्रमाणित पनि एउटा प्रमाण हो होइन। त्यो भएर अब यहाँनिर 2-3 दिनको सानो नानी अबोध बालक चाहिँ हस्पिटल, लाइफलाइन हस्पिटलमा
हजुर हजुर, लाइफलाइनबाट हामीले रेस्क्यु गरेर ल्याएको।
नानीलाई देखाउनुहोस् न है, नानीलाई देखाउनुहोस् है।
हजुर
कोक्रोमा,
हजुर।
दर्शकवृन्दहरू अन्त्यसम्म भिडियोलाई हेर्नुहोला, जति सक्दो यो भिडियो सेयर गर्नुहोला, किनभने यो भिडियो चाहिँ जति सक्दो सेयर गर्नुपर्ने खालको भिडियो, किनभने यसरी चाहिँ सानो बालक यिनै हुन्, यी बालकको कुनै पनि दोष थिएन, तर ऊ चाहिँ बेवारिसे भएर हस्पिटलमा छटपटाइरहनु पर्यो।
यहाँ कोक्रोमा राखेको
दाइ हो
एकदमै कति अवस्था, कतिको गाह्रो अवस्थामा छटपटियो होला बालक। र अहिले हेर्दा तपाईँहरूले तन्दुरुस्त देख्न सक्नुहुन्छ, एकदमै यसरी बाठो यताउता चलमल गरिराखेको देख्न सक्नुहुन्छ। एकदमै यो साह्रै ठुलो खुसीको कुरा हो। यसरी 2 दिनको 3 दिनको बच्चालाई चाहिँ यसरी ल्याएर उहाँहरूले पालेर यति राम्रो, यति प्यारो बच्चालाई हेर्नुहोस् त कति माया लाग्दो बच्चा छ। एकदमै उहाँको चाहिँ बुझ्न चाहेँ मैले थोरै होइन, यो सानो बालकलाई चाहिँ कसरी कस्तो अवस्थामा यो बालकको बारेमा चाहिँ भनिदिनुहोस् न, उसको हिस्ट्री के छ?
भन्ने उसले लिएर आएको,
ए उहाँले नै ल्याउनु भएको हो।
उहाँहरूले बोकेर ल्याएको।
एकदमै तपाईँलाई त एकदम हृदयदेखि नै नमस्कार, तपाईँ यति धेरै मनकारी हुनुहुन्छ। यो संस्थाको परिकल्पना कसले गर्नुभएको थियो अथवा यसो गर्नुपर्छ भन्ने कसले यस्तो?
यो तपाईँको म आफैले परिकल्पना गरेको।
हजुर
मलाई यो तपाईँको बालबालिकाहरू चाहिँ तपाईँको भोलिको कर्णधारहरू होइन, भोलि कुनै तरिकाले व्यवस्थापन, राज्यको तरिकाले गर्ने कुनै एउटा व्यवस्थापन हुने त्यो निकायमा पुग्ने बालबालिका हो होइन।
हजुर हजुर
त्यस्तो बालबालिकाहरूलाई चाहिँ तपाईँ हामीले शिक्षा दीक्षा चाहिँ एकदमै राम्रो दिनुपर्छ जस्तो लाग्छ है। किनभने त्यो पनि भयो एउटा परिवारमा हुर्केको नानीहरू र तपाईँको अनाथ बालबालिकाहरू अब जुन अध्ययन गर्दै जाँदाखेरि अनाथ बालबालिका पनि रहेछन् जस्तो लाग्यो, तपाईँको बाटोमा बेवारिस बालबालिकाहरू पनि देखेँ।
हजुर।
अनि त्यो हिसाबले चाहिँ अब उहाँ यो नानीहरूलाई चाहिँ कसरी अब यो एउटा पठन पाठनमा उनीहरूलाई आश्रय कसरी दिने, अब बुझ्दै जाँदाखेरि अब तपाईँ कसैको बुवा आमा पनि नहुने भनेपछि त बेवारिस बच्चाहरूलाई चाहिँ एउटा आश्रय दिएर चाहिँ कसरी उनीहरूलाई एउटा घर एउटा बनाइदिएर एउटा अभिभावक भएर शिक्षा दीक्षा चाहिँ कसरी उहाँहरूलाई उज्जवल भविष्यको लागि चाहिँ कसरी गर्ने भनेर एउटा परिकल्पना गरेर यो बाल आश्रमको हामीले सुचारू गर्ने निर्णय लिएर हामीले यहाँसम्म अहिले पनि आएको।
कतिजनाको यो टोली छ, टिम छ तपाईँहरूको?
अहिले हामी सुरुमा चाहिँ तपाईँको 9जना युवाहरू छौँ हामी होइन।
हजुर
हामी 9जना युवा, हामी क्लासमेटहरू पनि हो होइन।
हजुर
हामी सँगै पठन पाठन, हामी दसौँ सँगै पठन पाठनहरू गर्दै आएको थियौँ होइन। अनि म पनि तपाईँको त्यसपछि विदेश गएँ, म साउदी अरेबिया गएँ।
हजुर
त्यसमा 3 वर्ष म बास्केटबल बेन्चमा काम गरेँ।
हजुर
त्यसपछि म फर्केर आएँ। अनि फर्केर आएपछि अब केही त गर्नुपर्छ, समाज एउटा सामाजिक रूपान्तरण युवाहरूले गर्नुपर्छ। हामी युवाहरू देशको मेरुदण्ड पनि हो होइन। त्यो हिसाबले हामीले अरू सबै अब विद्यार्थी, कोही विद्यार्थी क्षेत्रमा लागे, कोही कता लागे, कोही व्यवसायतिर लागे होइन।
हजुर
हामी पनि, म चाहिँ अब बिल्कुलै सामाजिक काम गरौँ भन्दा हजुर हजुर हजुर
हजुर। जे होस् तपाईँलाई मनैदेखि सामाजिक काम गर्न मन थियो पहिलेदेखि नै, अनि यो गर्दै हुनुहुन्छ। यो एकदमै सम्माननीय काम हो। यो तपाईँको कामलाई हामी सबैले आदर गर्नुपर्छ, एकदम सम्मान गर्ने काम हो। किनभने यसरी चाहिँ कुखुराको बच्चाको तपाईँ बाबा बनेर होइन, तपाईँले सपोर्ट गरेर साथ दिएर अहिले यो अवस्थामा तपाईँहरूको टिमले भनौँ होइन, यति गर्दै हुनुहुन्छ, यो एकदम सम्मानजनक काम रहेको छ।
हजुर।
यो कामलाई सम्पूर्ण संसारभर रहेका नेपाली माझ पुर्याउनु जरुरी छ। दर्शकवृन्दहरू, तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला। तपाईँको एक सेयरले गर्दाखेरि धेरै मान्छेले देख्नुहुन्छ र यो एउटा यो बालकको अहिलेको यो अवस्था हुँदैन थियो होला यदि उहाँहरूले चाहिँ हस्पिटलबाट चाहिँ उठाएर यहाँ ल्याएर यत्रो नगर्नु भएको भए। किनभने 2 दिनको बालक चाहिँ यसरी अबोध बालक चाहिँ यसरी बाँच्नु, यसरी चाहिँ उ गर्न सक्नु भनेको यो ठुलो कुरा रहेको छ। यो उदाहरण पनि हो। यो मान्छेले गर्दाखेरि चाहिँ गर्न खोज्दा के चाहिँ हुँदैन रहेछ त भन्ने एउटा उदाहरण पनि रहेको छ। एकदमै एकदमै प्यारो बालक हेर्नुहोस् कति माया लाग्दो अनुहार छ। बिचरा यो बालकको के दोष थियो होला र उसलाई चाहिँ हस्पिटलबाटै त्यसरी छोड्नुपर्ने अवस्था एकदमै के थियो त्यसमा हामीलाई केही त्यो त थाहा छैन। यो नानीको बारेमा केही थाहा भयो कस्तो के रहेछ?
यो नानीको कस्तो भने यो झागर समुदायको होइन, झागर समुदायको।
हजुर हजुर।
अनि तपाईँको यो चाहिँ तपाईँको दाइ र बहिनी र दाइको अन्जायज सम्बन्ध हो, परिवार अन्जायज सम्बन्ध।
ए नाजायज सम्बन्ध।
त्यो अलिक त्यसले गर्दा पारिवारिकमा अलिक कहल भएर चाहिँ अलिकति यो बच्चालाई चाहिँ सायद पन्छ्याउने खोजेको हो कि जस्तो मैले अनुभव गरेको छु। हामीले चाहिँ
त्यसपछि कोही कसैले चाहिँ यो बच्चा मेरो हो भन्दै आउने अथवा केही गर्ने अहिलेसम्म
अहिलेसम्म पनि तपाईँको के भयो भने तपाईँको डिटेल रूपमा तपाईँको अब यसको बारेमा भन्दाखेरि हामीलाई पनि यो बालकले गर्दा असहज वातावरण पनि हामीलाई सिर्जना भयो होइन।
बिचमा? हजुर
हजुर हजुर, बिचमा पनि भयो। अनि तपाईँको धर्मपुत्र ग्रहण गर्न पनि हामीलाई लगभग धेरै अनुरोध पनि आएको छ होइन, हाम्रो आएको छ। अनि तपाईँको यो अहिले हालै हामीले उसको आमाबाट नै ग्रहण नै गरेको लगभग समय अलिक लगभग तपाईँको 20-25 दिनको अन्तरालमा हजुर हामीले यो बच्चाको चाहिँ आमाबाट, उसको आमाबाट नै ग्रहण गर्यो भनौँ न समग्रमा।
हजुर। आमाबाटै भन्नुभयो फेरि हस्पिटलमा?
होइन, यस्तो आगासँग सम्पर्क भयो।
होइन, आमासँग सम्पर्क भएर चाहिँ आमाले चाहिँ हामीलाई पालिदिनु भनेर दिइसक्यो,
अनि त्यसपछि यो खास चाहिँ के भयो भने नि तपाईँलाई विस्तृत रूपमा गर्दाखेरि के भयो भने एक उहाँ तपाईँको यो राजगढदेखि एकजना मैनाली समुदाय, मैनाली परिवारको व्यक्तित्वले अब बाल आश्रममा एउटा निवेदन दिनुभएको छ अभिभावक ग्रहण गर्ने विषयमा यो नानीको।
हजुर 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 हजुर
अनि त्यो बिचमा के भयो भने उहाँले चाहिँ हामीलाई एक हप्तापछि फेरि एउटा निवेदन दिनु, त्यसपछि तपाईँको यो बालकको नाममा तपाईँको एउटा जन्म दर्ता गरेर आउनुभएछ।
हजुर हजुर
अनि जन्म दर्ता गरिसकेपछि अनि तपाईँको अब प्रशासनले के अरे तपाईँको नगरपालिकाको प्रतिनिधिसहित बाल आश्रममा यो बालकलाई ग्रहण गर्न आउनुभयो। जबकि तपाईँको त्यसमा कुनै पनि लेटर प्याडहरू केही पनि छैन नगरपालिकाको। त्यो हिसाबले गर्दा हामीलाई अनि त्यो हिसाबले गर्दाखेरि हामीलाई असहज वातावरण भएर चाहिँ हामीले चाहिँ यो नानी अनि पछि यो नानीको आमा भेटियो है भनेर उहाँहरूले चाहिँ अनि तपाईँको अनि त्यो भनिसकेपछि आमाबाट नै हामीले ग्रहण गर्यो।
हजुर हजुर हजुर
आमाले पनि हामीले प्रशासन अगाडि नै, इलाका प्रशासन अगाडि नै उसले पनि म अब किनभने अन्जायज सम्बन्ध उसको अब बुवाको टुङ्गो छैन होइन।
हजुर हजुर
अब त्यो भनेको अब उहाँले फेरि त्यो उहाँको मम्मीले फेरि करौनीको मुद्दा लाउनु भएछ। उहाँलाई पनि अब त्यहाँ वातावरण अलिक असहज भएर म राख्न सक्दिनँ, मैले आफ्नो यो बच्चालाई यता बाल आश्रममै राख्नु भनेर उहाँले नै
हजुर। अहिले चाहिँ पूर्ण रूपमा तपाईँहरूले नै राख्ने सबैतिरबाट स्वीकृत भएर अब राख्दै हुनुहुन्छ,
हजुर हजुर एकदमै आमाले नै हामीलाई नै दिनुभएको छ।
जिम्मा भइसक्यो।
हजुर, जिम्मा भएर हामीलाई कागजपत्र नै गरिदिनु भएको छ।
एकदमै जिम्मा भयो होइन? हुन्छ। सुरुमा भेट्दाको अवस्था कस्तो थियो? जस्तो तपाईँले नै भेटेको भन्नुभयो होइन, हस्पिटलमा कस्तो के अवस्थामा कसरी भेट्नुभयो तपाईँले भेट्दाखेरि चाहिँ?
यो अब यसको विस्तृत रूपमा जाँदाखेरि चाहिँ अब तपाईँको सबै कुराहरू स्पष्ट नभइकन बुझ्न गाह्रो छ यो कुरा चाहिँ। फेरि यो बालकको चाहिँ अरू अरू बालकहरूलाई चाहिँ म सहज तरिकाले नै, किनभने अब उहाँहरूलाई ल्याउँदाखेरि अब अलिकति सहज तरिकाले नै ल्यायो, उनीहरूको दुःख होइन।
हजुर हजुर। ल्याउनु भयो। जे होस् अब अलि असहज तरिकाले पनि ल्याउनु भयो ल्याउनु त होइन, तर सुरुमा मैले भन्न खोजेको चाहिँ कस्तो अवस्थामा चाहिँ थियो त, कहाँनिर भेट्नुभयो तपाईँहरूले?
हजुर हजुर,
जस्तो बेडमै हुन्छ अथवा कतै फालेको हुन्छ टोइलेटतिर अथवा कता कहाँ थियो त बाबु?
हामीलाई यो महिला सुरक्षा गृहको लक्ष्मी बसन्त लक्ष्मी उदासले यस्तो यस्तो अवस्थामा छ नानीहरू र यहाँको सम्माननीय उपमेयर गीता अधिकारीबाट नै हामीले यो हस्तान्तरण गरेको भनौँ न उहाँले।
हजुर। ए भनेपछि उहाँहरूले चाहिँ उ गरेपछि
हजुर हजुर हजुर, हामीले यो लाइफलाइन हस्पिटलदेखि हामीले ग्रहण गरेको।
एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। यसरी चाहिँ यो साह्रै नै प्रेरणादायी काम पनि हो यो होइन। यसरी यो बालकको त के हुन्थ्यो नै टुङ्गो थिएन होइन।
त्यो त छोडेको थियो भने त कहाँ के हुन्थ्यो भन्थ्यो।
तपाईँहरू हुनुहुन्न थियो भने त लगभग अब नबाच्ने अवस्था पनि हुन सक्थ्यो होला अथवा के हुन्थ्यो होइन। यति कलिलो मुनालाई तपाईँहरूले मलजल गरेर पानी लगाएर एकदमै ठुलो एकदमै ठुलो छहारी दिने खालको रुख बनोस् होइन। यो कलिला मुनालाई तपाईँहरूले यसरी चाहिँ सेवा गरिराख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
एकदमै सकेसम्म भगवान्ले पनि तपाईँहरूलाई हेर्नुहुनेछ होइन। यहाँको अवस्था कस्तो छ एकचोटि भित्र आउँदै देखाइदिनुहोस् न।
यो हामीले यो बोइजको लागि बनाएको छ होइन, छोरा मान्छे हाम्रो छोराहरूको लागि बनाइएको छ होइन।
छोरा मान्छेहरू चाहिँ यहाँ बस्ने ठाउँ।
हजुर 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 हजुर
हजुर, यहाँको अब तपाईँहरूको चाहिँ इस्टिमेट त अब धेरैजनाको छ भन्नुभयो होइन।
हजुर हजुर हाम्रो
अब अहिले कतिजना ल्याउने कुरा छ, के के छ अहिले त्यो कुरामा चाहिँ?
अहिले समग्रमा दुईजना चाहिँ अहिले सम्पर्कमा।
अब अरू कतै हुनुहुन्छ यस्ता बालबालिकाहरू र अनि आउन चाहँदै हुनुहुन्छ भने कसरी चाहिँ सम्पर्क गरेर यहाँसम्म ल्याउने त्यो भनिदिनुहोस् न।
अब यो हाम्रो अहिले हाम्रो बाल आश्रम भन्ने एउटा पेज छ होइन, त्यहाँ पेज छ, त्यहाँ हाम्रो सचिवजीको नम्बर पनि छ होइन।
हजुर हजुर,
अनि हामीलाई चाहिँ वास्तविक अनाथ हो होइन, वास्तविक ऊ आमा बुवासँग आमा बुवाविहीन छ भने हामी होइन बिल्कुलै उहाँहरूलाई चाहिँ ल्याएर वास्तविक बालबालिकाहरूलाई चाहिँ हामी आफ्नै छोरा सरह होइन, हाम्रो एउटा अभिभावक एउटा उहाँहरूको अभिभावक बनाएर हामीले अब शिक्षा दीक्षा सबै कुराहरू एउटा बाबुआमाले गर्ने भूमिकाहरू।
राख्नुहुन्छ, गर्नुहुन्छ। भनेपछि तपाईँहरूलाई केही गाह्रो कसैले सहयोग गरिदियोस् भन्ने जस्तो लाग्छ अथवा के छ? कोही कतिजना त देश विदेशमा हुने उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ नि त।
अब यस्तो हुन्छ, कस्तो हुन्छ भने सामाजिक काम हो होइन, सामाजिक काममा सायद एउटा व्यक्तिले मात्रै गर्ने कुरा होइन, सबै समाजमा बसेका सबै बसेका दाजुभाइहरू, आमा बुवाहरू, दिदीबहिनीहरू होइन, र विदेशमा छरिनु भएको सबैहरू समाजको दायित्व एकअर्काप्रति दुःखमा साथ नदिएपछि त कसरी सम्भव हुन्छ र सामाजिक काममा।
हजुर, एकदमै सहयोग कसैले गर्न चाहँदा तपाईँहरू त्यो सहयोगलाई लिनुहुन्छ।
हजुर हजुर एकदम, हजुर एकदम
हुन्छ, तपाईँको कन्ट्याक्ट नम्बर अथवा पेजमै गएर कुरा गर्नुपर्ने हो?
हुन्छ। हाम्रो सचिवजीको नम्बर छ हाम्रो पेजमा।
हजुर, हाम्रो बाल आश्रम भन्ने छ, हाम्रो बाल आश्रम भन्ने चाहिँ हेर्नुहोला दर्शकवृन्दहरू तपाईँहरूले।
हजुर अब व्यक्तिगत हजुर हाम्रो बाल आश्रम भन्ने
अनि त्यसपछि के सम्पर्क गर्नुहोला त्यहाँनिर तपाईँहरूलाई कस्तो लाग्छ, सहयोग गर्न मन लाग्छ भने सहयोग पनि गरिदिनु होला। किनभने यहाँ अब धेरैजनाको इस्टिमेट छ, 3 महिना मात्रै भएको छ यो खुलेको, तर धेरै नै राम्रो काम भइरहेछ। उहाँ बुवाले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ, एकदम मनको धनी हुनुहुन्छ। अहिले पनि उहाँ यसरी नानी हल्लाएरै बसिराख्नु भएको अवस्था छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, तपाईँहरूले पनि जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूले यो कोक्रामा देखिराखेको नानी चाहिँ 2 दिन 3 दिनको नानी चाहिँ हस्पिटलमा बेवारिसे अवस्थामा भेटिएको नानीलाई चाहिँ अहिले यो अवस्थामा ल्याउनु भएको छ उहाँहरूले। उहाँहरू खासमा साँच्चै नै उहाँ भगवान्को रूप बनेर चाहिँ यसरी यो बाबुको भगवान् बन्नुभएको छ। यो बाबु जस्ता धेरैजना चाहिँ बालबालिकाहरू चाहिँ यहाँ राख्ने उहाँहरूको प्लानिङ पनि छ र यो सफल रहोस्, यो सबै कुराहरू राम्रो होस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
ल धन्यवाद।
हुन्छ दर्शकवृन्दहरू, जति सक्दो यो भिडियो सेयर गर्नुहोला। धन्यवाद है सर, तपाईँले एकदमै मानव भएर पनि तर भगवान्कै चाहिँ काम गर्दै हुनुहुन्छ।
हस् त तपाईँलाई त धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस् त तपाईँलाई त धेरै धेरै धन्यवाद। दुई मेरा दुई चार शब्दहरू बोल्ने मौका दिनुभयो। बाल आश्रम बारेमा विस्तृत अरू जो कोहीलाई थाहा छैन त्यसमा पनि बुलन्द एउटा आवाज सुनाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, तपाईँहरूलाई मैले भनिसकेको छु धेरै सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्छौँ। र यो भिडियो सकेसम्म सम्पूर्ण नेपाली माझ पुगोस्, किनभने 2 दिनको बच्चा चाहिँ यसरी पालेर राख्नु भनेको ठुलो कुरा हो। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।